अलि ढिलो भएछ। So hey guys, welcome back to my channel. सबैजना सन्चै आरै हुन्छ होला, म पनि सन्चै।
त म पनि जुका तान्नी तान्नी बोलेको छु भन्। साला भुटै।
त्यस्तो भित्रदेखि जोस निकालेर बोले चाहिँ बिगार्दै।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो कुकुरहरू यहाँ
दुईवटा कुकुर, त्यो कुकुर तिहार भएर
आज चाहिँ कुकुर तिहार हो हिजो।
यहाँ कुकुर तिहार माला ला कुकुर माला।
कुकुर माला यहाँ हेर त।
भाइ तेरो फोन फुटाइदिउँ न नि।
अनि के त तिहार नाउँ त्यो लाउनु भनेको होइन,
हिँड लाउनु हुन्न कि साला पागल बौला
अनि कुकुर तिहार मनाएको त अन्त हो कि नै अन्त त्यो कुकुर तिहारै मनाएको
लाउनु हुन्न कि।
के गर्ने त? सेलिब्रेसन, आफ्नो बर्थडेको सेलिब्रेसन,
आफ्नो निम्ति
भाइ बर्थडे पार्टी 27 छ अरे, मैले बिर्सेँ होइन।
बर्थडे पार्टी त्यही हो। टर्च के हो त? आउनु दिदी, आउनु दिदी।
खुवाउँछ यसले।
र यो भिडियो अफ गरेस् भन्ला, भर्खर चाहिँ केही नबोला। त्यही अहिले चाहिँ बिहान बिहानै हामी के हो अब ह्याप्पी सबैलाई कुकुर तिहार। अब के गर्ने, महिनाले पनि कुकुर तिहारमै जाने होइन हामी चाहिँ।
केले बनाएको
अचार
म चाहिँ
हामीले डरै खाइयो के के
म चाहिँ के भाइ उडाउला है यस्तो नजिकबाट लिएको।
अब यस्तै छ मौसमहरू। अब कहाँ सिङ्दी होइन, हामी मासु ल्याउनु जाने, खानासाना पनि खाएको छैन, भर्खर भिडियो पोस्ट गरेको त्यही भएर।
साला कपडा फेरेर जाने यार अब सिन जाँदा। साला कालो मान्छे जसोको इफेक्ट लाग्यो नि कालै।
राम्रो।
हजुर
म तिमीलाई भेटाएँ भने तिम्रो म कानका जाली कसरी फुटाउँछु थाहा पाउँछु।
ओइ मेरो बेजत एउटा च्याप छ त्यो
म त बाबै पिटा हाँसेर रोएपछि थाहा हुन्छ
तेरो मैले
है त तेरा त औकात से बाहर है।
बाबै।
अन्त तेरो औकात से बाहर है।
मेरो औकात से त
मेरो माया उनन्सय
मेरो होइन क्या, तिम्रो माया।
तुम बाहर। तिम्रो माया निरन्तर भए, मेरो माया सहे।
ओए
निरन्तर
यो चाहिँ मेरो भन्दैन भन्दैन।
मेरो माया।
साला त जस्तो र काण्ड थाहा पाएर अङ्कलले
त्यो अहिले कस्तो भाँडा जस्तो छ यार।
घरै आएर लहटेको। साला रुन्छ
आफूलाई पनि कम्पेयर गर्नुपर्छ कि त्यस्तो।
साला त्यहाँ कुकुर अनि उठिन्छ।
अनि तँ पनि कम्पेयर गर भनेको तिनीहरूसँग।
त मान्छेले कम्ती
त्यही हो, यतातिर चट्टा लगाएको जाल यस्तो।
कालो मान्छे जस्तो गरे नि कालै
यसले त मलाई लास्टै बेइज्जत उठायो क्या। त्यस्तो सानो सानो चट्टा लगाएर यसो यसो
ठ्याक्कै राजन जस्तो जुका जस्तो लद्र्याक्क।
कस्तो छ यार यो त। नबोल्छ ए यसलाई सिस्नो भन्छ मलाई। म एकचोटि यस्तो सिस्नोको झाङमै खसेको
गौला मेरी
हो क्या। त्यस्तो आलु बोक्राको रुख थियो, म त पहाड भएकोमा ठ्याक्क रुखमा चढेर टिप्न लगाएको, रुख हल्लेर डराएर झ्याप्पै हात छोड्दै सिधा भुस तल सिस्नो गाडी यस्तो झम्म थियो, यस्तै झ्याप्पै त्यहाँ झरेर
त्यहाँ जुका चाहिँ लमक लमक गर्दै दौडिछ न।
यसलाई कति बोल्छ यो एकछिनपछि भिडियो बनाएको कि नबना। त्यो गाडी चढेर हामी मासु ल्याउने हिँड्यौँ, तलबाट कुकुर्नी भुकी। Bye bye. ए सुगमले चाहिँ
आइसके म जुका चाहिँ तन्की तन्की भलक बनाउन।
यो कस्तो त लास्टै बेइज्जत गर्छ त, अलिअलि हानि हुने नि यार। यस्तो अपाङ्ग चाहिँ यस्तै हुन्छ। त्यो रोशन भ्लग बनाएको नि। सो गाई चाहिँ हामी यहाँ के ओ यहाँ के यसलाई के भन्छ यो ठाउँलाई? सिङ्दी डाँडा। अँ त्यही हो। यहाँदेखि चाहिँ हाम्रो मामा घर देखिन्छ क्या। सिधै त्यो ए ब्रेकअप भएपछि यस्तो हुन्छ नि।
आइज छिटो आइज, फर्क्यो फर्की, म रोशनसँग जान्छु।
पेक जाने बाटो सत्यवती किमी।
किमी भनेको किलोमिटर।
हेलो
त्यही हाम्रो मामा घर चाहिँ।
के छ खबर संसारमै?
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
दागीले यो
जाने बाटो त्यो सतै त्यति होइन किमी यहाँ बोलास रहेछ।
ल ल
हामी 1 घन्टाभन्दा पनि धेरै भइसक्यो। यहाँ मासु भाग लगाउँदै हुनुहुन्छ रोशन यहाँ, हातै पर्लाकै फर्क्यो यार। सुगम यहाँ, यतातिर भुँडी, उतातिर मासु धेरै। सो गाइस, अहिले चाहिँ हामी हिँडिसक्यौँ।
यता हाल देखाउनु। ओहै ओहै,
2000को मासु बोक्न नसकेर दुईजनाले बोके छन्।
यहाँ 500को, यहाँ 500को देखाइदिए।
यता 500 कि यहाँ अब खुट्टा खा यति छ।
भलक बनाउने यार, भलक बनाउनु
त्यही अब
बनाउ।
बनाइराख। अब छिमेकीहरूले अब यताउति सबैले हेर्छन्। म ध्यान केन्द्रित सुगमतिर गर्न चाहन्छु एकदम। मेरो फोकस भनेको अलि
धेरै जुका धेरै नतन्की के त
सुगम हो। अनि सुगमको त the king भन्ने खै यता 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 किङ भन्ने यताउति यता यता छरिएका सबैले हेरिदिनु होला।
यस्तो यस्तो ढल्को नगरौँ, सिधै गरौँ।
यस्तो
नै हो त्यस्तै ए यस्तो गरौँ।
अनि यस्तो गरेर त यस्तो भइहाल्छ नि।
ए मासु बोक्न पर्यो नि। दामी छ अलि यार।
बरीलाई ए नरै नरै हिँड्न सुगम बाबु।
बरीलाई तर यार कति बेर 2-3 घन्टै लाग्यो यार।
मलाई यस्तो भरे किन नगर थाहा।
मासु म बिहान नै आएको यार।
चाहिँ हामी मासु भाग लगाएर हिँड्यौँ। फोनहरू यो मासु कता त्यो घर जाने होला नि तिम्रो?
गर गर
सुगमहरूको मासु 2000को मासु।
बन्द गर।
त्यही हो। That's my new look. Yeah. म चाहिँ यहाँ रिचार्ज कार्ड ल्याउन आएको थिएँ। अनि अच्छा म बिर्सेँ, कुकुर तिहार सँगै लक्ष्मी पूजा हुने त हो नि, त्यही भएर चाहिँ लक्ष्मी पूजा गरिराख्नु भएको। एकछिन माथि कसो देखाउँछु। लक्ष्मी पूजा गर्छु गर्दैको देखाउँछु भनेको बिर्सेछु। अनि माथि चाहिँ गराएको थिएँ, अनि यसो देखाउँछु भनेको बिर्सेछु। त्यही राति हुन लागिसक्यो। भ्यूहरू अहिले लाइट बलेको त उतै टाढा पुरै लाइट बलेको देखिन्छ। त्यतिखेर चाहिँ देखाउँला। अनि अहिलेलाई चाहिँ हिँडिरहेको छु फिलहाल, राति भइसक्यो। तलदेखि माथि पुग्दै यार टाइम लाग्छ। त्यही हो, अब उहीँ बसी भेटौँला। रातको नाचगान सबैले नबिर्सी हेर्नुपर्छ। अनि त्यही हो, नयाँ हुनुहुन्थ्यो सब्सक्राइब गरिदिनु होला, पुरानोले हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि त्यसपछि या के भन्नेहरू त केही छैन, त्यही त्यति गरिदिनु होला। ल यसो भेटौँला, अगाडि देखेकै छैन। सो गाइस, अहिले चाहिँ हामी गुड मर्निङ सबैलाई। अहिले चाहिँ हामी यता रानी पोखरा आएको थियौँ, दुइटाको बाल काट्न, सुभाष र सुगमको। अनि अब चाहिँ हिँडेको फेरि। आज चाहिँ बिहान बिहानदेखि जाडो छ, झुरी झुरी लागिरहेको हिलो सिलो। अनि त्यही भएर चाहिँ अब हिँडेको हामी फेरि घर। अब घर गएर चाहिँ आजदेखि चाहिँ भैलो खेलिन्छ होला। त्यही हो, भैलो खेलेको भिडियो चाहिँ अर्को भिडियोमा हेर्नु होला। त्यही हो, यति भन्दै आजको भिडियो यहीँ एन्ड हुन्छ। र thank you so much for watching this video. सबैजना लाइक एन्ड सब्सक्राइब गरेर जानु होला। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, पुरानोले लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ल यति भन्दै आजको भिडियो यहीँ एन्ड हुन्छ।